फेरि भर्खरै मामुले बारीदेखि मेवा टिपेर ल्याउनु भएछ। यो चाहिँ मजाको गजबको रहेछ क्या, ठुलो। अस्तिको चाहिँ दुईवटा अलिक सानो सानो थियो, अनि यो चाहिँ अलिक सानै रहेछ। यी दुईवटा अर्ग्यानिक मेवा टिपेर ल्याउनु भएछ। Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि यहाँहरूलाई सबि चामलिङ भ्लग्समा स्वागत छ आजको यस भिडियोमा। अनि अहिले चाहिँ लगभग बिहानको 10 बजेर 5-15 मिनट गइसकेको छ, 10 बजेर 15 मिनट गइसकेको छ। अब चाहिँ म र आमा चाहिँ आमा सङ्गति जान लागिरहेका छौँ। अनि आमा सङ्गति जाँदा जाँदै बाटैमा चाहिँ हाम्रो अर्पण नक्साको स्कुल पनि पर्छ, सायद त्यहाँ पनि पस्छौँ होला, त्यहाँ पस्नुपर्छ भन्ने सोचिरहेको छु म। अनि आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ भने welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। म चाहिँ प्राय गरी डेली लाइफ स्टाइलका भ्लगहरू चाहिँ लगाउने गर्छु, यानि कि घरमै गर्ने कामहरू, सिम्पल लाइफ स्टाइल है, हाम्रो लाइफ स्टाइल जस्तो छ त्यस्तै नै देखाउने गर्छु। साधारण घरेसी कामकाजहरू गरेको होइन, म के के गर्दैछु, हामी के के गर्दैछौँ भन्ने त्यस्तै त्यस्तै कुराहरू हुन्छ। हाम्रो भिडियोहरू हेरेर इन्जोय गरिदिनु होला र सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला अनि सपोर्ट गर्नुहोला भन्दै आजको भिडियो सुरु हुँदैछ, हामीसँग रहनुहोला। हामी चाहिँ आमा सङ्गति सक्यौँ अनि अब एकछिन पार्लर पनि पस्नु पऱ्यो यो थ्रेडिङ गर्नलाई भनेर सोचेको, तर घरमा आज दाजु भाउजू आउने कुरा थियो, 2:30 बजे 3 बजेतिर आइपुग्छौँ भन्नुहुँदै थियो, तर आइसक्नु भएछ। अब चाहिँ हामी जाँदैछौँ, सिधै घर जाने हो, घरमै भेटौँ है त।
नर्मल इँटाहरू चाहिँ राम्रो देखिन्छ, चिल्लो देखिन्छ कि यस्तो छ्यात्रो छ्यात्रो हुन्छ नि, पोलिएर पोलिएर पग्लिएको हो कि हो।
कति नम्बर इँटा के पो भन्छ यसलाई?
एक नम्बर नै हो। अहिले चाहिँ हामी घर आइसकेको छौँ मामा सङ्गतिदेखि र हाम्रो घरमा चाहिँ हाम्रो दाजु भाउजू आइसक्नु भएको रहेछ।
पाहुना नै आइसकेको
अनि यता भिजिट गर्नुहुँदैछ, मैले हल्का अलिअलि देखाएँ।
पाहुना नि आइसक्यो। ल बहिनीको घरमा आएर बोलिदिनु छ।
मेरो जेठा दाई हुनुहुन्छ यता, मूर्तिकार रोजन राई, अनि यता भाउजू हुनुहुन्छ।
नमस्ते, आज हामी बहिनीको घरमा आएको छौँ। धेरै धेरै खुसी लागिरहेको छ।
हजुर
बनाइसकेर चाहिँ पहिलोचोटि भिजिट हो मेरो। रोजन सर त आउनु भएको हो पहिला, बनाउँदै गर्दा त हामी पनि आएको हो, तर आज चाहिँ बहिनी घरमा आएर पार्टी खाएर जाउँ भनेर आएको हो कि।
हजुर।
तल खसीहरू पनि रेडी छ होइन। कोसेली के के दिइ पठाउनुहुन्छ? एउटा कोसेली त यहाँ हेरिसकेँ, आमाले त पुग्दै लगाइदिनुहुन्छ।
हजुर, त्यता छ नि। हजुर
आमाले त थोरै तरकारीहरू पठाउनु भएको छैन मलाई, आमा भनेर भनि नसक्नु छ।
हजुर
यहाँ आउँदै एक एक बोरा तरकारीहरू लिएर जान्छौँ।
हजुर
अहिले झन् के केहरू दिएर पठाउनुहुन्छ कि भन्ने आशा झन्
अहिले दिएन भने नि अनि
म त लिएर जान्छु, पहिला बानी गराइसक्नु भएको छ उहाँहरूले होइन।
हजुर। हामी तल झर्छौँ।
उयो पनि बहिनी यस्तो आएको छ नि, यस्तो पनि यस्तो चटचटी काटिदिनु न, यसको ब्रान्च हानेर आउँछ, यस्तो दामी आउँछ, राम्रो आउँछ।
हजुर। ए हजुर।
अब यसको पछि होइन यति यति नै काटिदिनु होइन, यति यति नै काटिदिनु, यति यति नै मुडाइदिनु, अनि त्यसपछि यिनीहरू टक्क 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 काटेर नि काटिदिनु, कस्तो दामी आउँछ।
हजुर हजुर हजुर।
यो त कलर मिक्सिङमा रहेछ, राम्रो हुन्छ।
हजुर। अब हजुर, अडेनियम, अडेनियम हो त्यस्तो।
के भन्छ यो? यस्तै यस्तै हुन्छ। अहिले दिएको बिरुवा छैन, यस्तो यस्तो टाइपको हुन्छ, माथि गएर ठुलो झाँगिँदो रहेछ, कस्तो राम्रो छुट्टै खालको छ।
ए हजुर हजुर।
त्यसो नेटमा सर्च गरेर हेर्नु, भरे पठाइदिन्छु ल।
हजुर हुन्छ।
बाई ज्याकी।
अब भाउजूहरू चाहिँ जान आँट्नु भएको, दाजु भाउजूहरू एकछिन मात्रै बस्नुभयो।
यति धेरै कोसेली लिएर, मैले अघि कोसेली के दिनुहुन्छ भन्दै थिएँ, लसुन, गुन्द्रुक सिन्की, प्याज, साग लिएर म जाँदैछु।
कोसेली पनि के।
धन्यवाद आमालाई धेरै धेरै धन।
नानी, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल पछि फेरि आउँछु ल।
हुन्छ।
यस्तो यस्तो नि, यो फुल छ भनेर तपाईँले छोडेको होला कि नफुलाउनु अब त।
हजुर। ए हजुर।
यिनीहरू त यति नै काटी फाल्नु, यसको ब्रान्च आउँछ क्या, अनि यसको यो साइजहरू पनि मिलाउँदै लानु होइन।
ए हजुर हजुर। अहिले नै सेपहरू मिलाउँदै जानु।
अहिलेदेखि यिनीहरू पनि यो फुल्छ भनेर छोडेको होला तपाईँले, अहिले नफुलाउनु, अब सिजन गयो नि त।
ए हजुर।
अब ब्रान्च हान्छ, खतरा आउँछ, छिटो छिटो काटिहाल्नु।
ए हुन्छ ल भाउजूले, ओके बाई।
बाई बाई।
भाउजूले फुलहरूको टिप्स पनि दिनुभयो। बाई बाई, राम्रो जानुहोस् है त दाइ भाउजू।
यिनीहरू पनि होइन, मैले त्यो अस्ति भर्खर राखेको कलमीहरू पनि त्यो यस्तो चुसो एउटा मात्रै आउँछ कि टुप्पा, अनि भाँचिदिएको ब्रान्च हानिसकेको छ कति छिटो।
हजुर हजुर। ए ए भोलि पर्सि त्यो पनि ल्याउँछु है एक दुईवटा।
ल म राखेको निकै राखेको छु, दिन्छु तपाईँलाई पनि, चार पाँचवटा दिन्छु, चार पाँच छ हाम्रो निकै।
हुन्छ हुन्छ।
बाई बाई, जान्छौँ हामी बिस्तारै, अब भोलि पर्सि भेटौँला।
हस् भाउजू, हस् त बाई
बाई बाई बाई भनी हेर्नु तपाईँहरू पनि।
Bye bye.
ल।
दाजु भाउजूको पनि रोजन राई मूर्तिकार भन्ने युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला र भिडियोहरू पनि हेरेर इन्जोय गर्नु होला है त। दाइ भाउजू एकछिनको लागि मात्रै आउनुभएको, इटरी आउनुभएको रहेछ, इटरी आउने काम रहेछ र एकछिन पस्नुभएको, जानुभयो। अब म पनि लुगासुगा फेर्छु। उता आमासँग तीदेखि आउने बित्तिकै यहाँ पर्खिराख्नु भएको रहेछ क्या दाजु भाउजूले चाहिँ, त्यही भएर अनि उहाँहरू जानुभयो। अब म पनि लुगासुगा फेर्छु। अनि यहाँ मेरो फुलहरू सम्बन्धी अलिअलि भाउजूले टिप्सहरू पनि दिनुभयो फुलहरूको विषयमा, बोगनभेलियाहरूलाई चाहिँ कसरी केयर गर्ने अनि कसरी कटिङ गर्ने भन्ने, कस्तो सेप दिने भन्ने बारेमा अलिअलि टिप्सहरू पनि दिनुभयो अनि जानुभयो। अब म पनि लुगाहरू फेर्छु। नानीहरू पनि स्कुलबाट आइपुगे जस्तो छ हो। म अनि मेरो छोराछोरीहरू आइपुग्यो। खै चप्पल लगाएर। हेलो, welcome. मुस्कान दिदी आइपुग्यो छोराछोरीहरू। खै खै हग गरौँ। मन हाई अक्सा, welcome. खै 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 माया गरौँ। लु लिन, आज के छ खबर, ठिक छ? हो के भन्देऊ त नानी, के भयो?
ठिक छैन।
किन पिटा खायो कि के भयो? के भन्देऊ त?
भिरको त हरायो साथै, भिरको त हरायो।
ला हो र, कहाँ अरे?
अनि दादा पनि लेख्ने बेलामा जान्छ अनि मलाई भन्छ कि म तिम्रो क्लासको केटाहरूलाई बच्काइदिन्छु तिमीले भन्छ।
अँ
त्यो अरूले हेपो भने भनेको, अरूले हेपो भने भन ल भनिदिएको क्या।
ए हो, ल ए अँ तिमीलाई अरूले हेपो भने भनेको रहेछ नि त। अनि ए कहाँ हरायो त लु बिर्को अब लो तरिका, लु हिँड लु भित्र।
त्यही भेटिन्छ भोलि,
मिठो चाउचाउ बनाउनु थियो
हो चिन्ता नलिनु।
चिन्ता नलिनु, किनकि जाने बाटोमै हराएको नि त,
ए ओके छ त, अब लु जाउँ भित्र त्यसो
भोलि त भेटिन्छ नि।
तर उधार्ने होइन अङ्कलहरूले, त्यही पनि उधार्दैन।
भए। आऊ लु, कहाँ हराएको? हराउनु चाहिँ बसमै?
स्कुल आउनुभयो
बसमा होइन।
स्कुल आइन आज, आज भ्याइएन नि, आमासँग त जानु पऱ्यो।
ल किन
लु यता हेरिदिनु त एकचोटि। ओके छ त, लु लु बोकिदेऊ।
फेरि
यो बोक्नु
केटाकेटी पनि आयो।
हटा।
अब म पनि फेरि बेलुकाको काम गर्नुपर्छ, खाजासाजा रेडी गरिदिएको छु, अब केटाकेटीलाई दिने हो।
कस्तो होला हौ आजको दिन।
थाक्यो? ल ल it's okay, हरायो भने तिमीले जान जानी हराएको होइन नि त। हस्। नानीहरू चाहिँ खाजा खाएर पनि होमवर्कहरू गर्न थाल्यो अघिदेखि। अर्पण रक्षा। अनि म चाहिँ कुकरमा चना र आलुको सुप बनाउँदैछु। मामु बाहिर अचार बनाउनु हुँदैछ।